जुलुस लाएर गीत गाएर जादु देखाएर भएन, अब घन्टी बजाउनु पर्ने भयो।
आफ्नो काम आफूले गरिरहेछ। विद्यालयको चाबी चाहिँ गोजीमा हुन्थ्यो, हातमा छ। विद्यालयमा हान्ने घन्टी मेरो हातमै छ।
हामीलाई 20 वर्ष पहिला यही राज्यले नियुक्ति दिएर यो रोजगार दियो, अनि अहिले आएर चाहिँ त्यो रोजगार खोज्ने त्यो चाहिँ लोक कल्याणकारी संविधान विपरीत हुन्छ। त्यसकारण चाहिँ हाम्रो रोजीरोटी खोज्ने अधिकार राज्यलाई छैन।
त्यो बाटोमा साङ्केतिक रूपमा किन्नुभयो कि स्कुलकै हो?
यो विद्यालयको, यहाँ विद्यालयको हेर्नुहोस्, यो विद्यालय घन्टी हो, धर्मस्थली आधारभूत विद्यालय।
ए, धर्मशाला आधारभूत विद्यालय।
ऐन नलिकन हामी जाँदैनौँ।
अदालतको निर्णय त मान्नुपर्छ नि त फेरि।
मान्नु त पर्छ, तैपनि हाम्रो पनि त केही माग हुन्छ नि त, हाम्रो पनि मागको सम्बोधन त हुनु पर्यो नि।
अब।
हामी अझै पनि थाकेका छैनौँ। सर्वोच्च अदालतको एउटा आदेश छ, जुन आदेशप्रति हामी अलिकति अझ आशावान हुन पुगेका छौँ।
सरकार लचिलो भन्दा पनि सरकार झन् चाहिँ एउटा पेल्ने अथवा आफ्ना विभिन्न चाहिँ तपाईँको चाहिँ जाल जेल गरेर षड्यन्त्रहरू गरेर यो आन्दोलनलाई कसरी बेग गराउने भन्ने, यो आन्दोलनलाई बेग गराउनेतिर राज्यको चाहिँ ध्यान गइरहेछ।
प्रजातन्त्र आयो, बहुदल आयो, त्यसपछि गणतन्त्र आयो। शिक्षामा आमूल परिवर्तन हुनुपर्ने थियो, तर परिवर्तन चाहिँ हुन सकेन।
सरकारमा बस्ने राजनीतिक दलका कोही कार्यकर्ता साँच्ची नै म इमान्दार बन्छु यो नेतासँग चाहिँ भन्ने साथीहरू कोही राजनीतिक कार्यकर्ताका दलका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू भएको ठाउँमा चाहिँ त्यसरी थर्काउनु भएको छ। नभए अरूले जसले शिक्षा बुझ्नु भएको छ उहाँहरूले थर्काउनु भएको छैन। हामीलाई फर्काउनु छैन, ऐन लिएर फर्काउनुहोस् चाहिँ भन्नुभएको छ।